फेरि पनि मेरो च्यानलमा। आज चाहिँ के गर्नुपर्ने हो भने चाहिँ आज चाहिँ अफिस जानुपर्छ, किनभने चाहिँ मार्च लागिसकेको छ, इयर एन्डिङ हो। त्यसले गर्दा अफिस गएर चाहिँ मेरो एम्बुलेन्स छ, त्यसको बिलहरू चाहिँ अलिकति क्लियर गरिदिनुहोस् है भनेर चाहिँ रिक्वेस्ट गर्नु पर्यो भनेर चाहिँ म गोरुबथान अफिस जाँदैछु बिपिएचसी, र बाटोमा तपाईँहरूलाई भेट्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, म पनि सन्चै छु है। तर आजको वेदर चाहिँ के छ भने चाहिँ नि, आजको वेदर चाहिँ बाहिर यस्तो हेर्दा चाहिँ चिसो चिसो छ। यो दिन चाहिँ कहिले उग्रिने हो ठेगान छैन। अझै एउटा राइडमा जाउँ भनेको यसो सोच्दैछु जानुको लागि। हेर्दै गर्नुहोस् होला है भ्लग, अचानक निस्किन्छु म त, मेरो केही प्लानिङ हुनु, अलिअलि प्लान गर्छु चलिदिइहाल्छु। साह्रै त्यो लामो प्लान गऱ्यो भने चाहिँ क्यान्सल हुने चान्सेस ज्यादा हुन्छ कि, त्यसले गर्दा चाहिँ यसो एक दुई दिन सोच्यो, प्लान गऱ्यो, हिँडिहाल्यो। त्यसले गर्दा चाहिँ प्लान क्यान्सल हुने कम्ती डर चाहिँ कम्ती हुन्छ। प्लान गरिरहन्छ, लामो जान्छ, क्यान्सल हुने चान्सेस हुन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरू हेर्दै गर्नुहोस्, सायद म फेरि पनि निस्किन्छु होला राइडमा, तपाईँहरूलाई पनि भन्छु। Hello Sugu, good morning, good morning, ल ल ल, good morning, good morning, good morning, good morning. यस्तो छ नि त यो चाहिँ, ओइ ज्याकेट उयो हुन्छ। अर्को चाहिँ यहाँ चाहिँ ओइ के जाऊ, काइजो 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 कि के जाऊ, ए हेर्नु न यो चाहिँ लुटुपुटु हुन्छ नि। यो पेट्सहरू पाल्दाखेरि चाहिँ नि एकदम स्ट्रेस फ्री हुँदो रहेछ। बेलुका घरमा आउँदा आप्पाले चाहिँ पुरा केयर गर्नुहुन्छ। बिहान आप्पाको ड्युटी हो यताउति निकाल्ने, कोही बेला म पनि निकाल्छु, नानीहरूले निकालिदिन्छ, तर प्रायः जस्तो चाहिँ आप्पाले पनि गर्नुहुन्छ यताउति। ल लाग्यो है आपा, बाई बाई। खोइ अन्त हात त हल्लाएन त हौ, हात उता फर्केर हल्छ त, यता छु म। र तपाईँहरूलाई फेरि पनि स्वागत छ मोटो भ्लग सेटअपमा। मसँग चाहिँ आज सर जोन जानुहुँदैछ। सर जोनको चाहिँ उहाँको बाइक अलिकति प्रब्लम दिँदैछ अरे, त्यसले गर्दा चाहिँ मालसम्म चाहिँ उहाँ जानुहुन्छ। मालबाट चाहिँ म गोरुबथान लाग्छु। सर चाहिँ सर्भिस सेन्टरमै काम गर्नुहुन्छ। अनि उहाँको के के कामहरू होला बादमा आएर चाहिँ म उहाँहरूलाई भेट्छु फेरि गोरुबथानबाट फर्केर चाहिँ। म पछि पछि।
होइन, त्यो फेरि त्यो यसलाई स्विच जुन चाहिँ अफ गरेर त्यो हेर्दा चार्जिङको प्रब्लम रहेछ नि त कि।
ए हजुर,
त्यो झट्का दिँदा सायद मलाई चाहिँ लाग्दैछ त्यो एकैचोटि ब्लो अप हुन्छ होला जस्तो लाग्दैछ कि।
ए हुन्छ हुन्छ, जाउँ न, हुँदैन होला।
त्यो नरोकी।
उहाँ चाहिँ हुनुहुन्छ सर्जन। र सरको चाहिँ अलिकति फ्युजहरू काटिँदैछ अरे। उहाँ चाहिँ सर्भिस स्टेसनमा गएर चाहिँ रोयल इनफिल्डको सर्भिस स्टेसनमा चाहिँ सर्भिस गर्नुहुन्छ अरे। त्यो फ्युज चाहिँ किन काटेको, अब घरिघरि काटेको त राम्रो होइन, केही हुँदैछ। त्यसले गर्दा त्यसको प्रब्लम हेर्नको निम्ति चाहिँ सर पनि जानुहुँदैछ, म पनि। म चाहिँ एकछिन गोरुबथान अफिस पनि निस्केर आउने हो। आजको दिन चाहिँ हेर्नुहोस् न यस्तो छ। अस्ति त्यो मेघालय जाँदा पनि यस्तै थियो वेदर, बिहान आमामा चिसो, माथि त तातै हुन्छ कि। मैले प्यान्ट चाहिँ जिनिसको लाग्छ क्या, जिन्सको प्यान्ट लगाइएको छ। सरले पनि जिन्सै रहेछ, चिसो हुन्छ नि घोडा चाहिँ। हामी पनि राइड प्लान गर्दैछौँ, सर पनि जानुहुन्छ। त्यसले गर्दा चाहिँ अब बाइकहरू पनि ठिकसँग राख्नु पऱ्यो नि त है, प्रब्लम दियो भने त फेरि साह्रो गाह्रो हुन्छ फेरि बाटोमा राइडमा। त्यसले गर्दा सानाकसिनिक बनाएर राख्नुपर्छ। अहिले घरि चाहिँ कति बजेको छ भने 8:27 भएछ कि। हामी चाहिँ यहाँ नक्सल आइपुगेका छौँ। यहाँनिर चाहिँ एउटा ब्रिज बनिँदैछ है, पुरानो ब्रिज यहाँ छ। हामी पुरानै ब्रिज भएर जान्छौँ।
ब्रिजबाट। नयाँ ब्रिज चाहिँ यहाँ बनिँदैछ, यहाँ देख्नुभयो होला, मजाको हुँदैछ। यो बाटो चाहिँ कहाँदेखि राम्रो छ भनेर भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई अहिले देखाउँछु फेरि। यहाँ नक्सलमा चाहिँ यस्तो भएको छ, यो पुरानो बाटो नयाँ बाटो यहाँ माथिबाट जान्छ हो टक्कैसँगले। यहाँबाट चाहिँ माथि चढ्नुपर्छ है। अनि लेभल चाहिँ यस्तो भएको छ, माथि छ बाटो चाहिँ, घरहरू चाहिँ मुनि भएको छ। अब चाहिँ म तपाईँहरूलाई पर देखाउँछु कहाँनिरदेखि चाहिँ बाटो राम्रो छ भनेर। यहाँ चाहिँ भयो नक्सलको गन्ती। अब यहाँ परदेखि चाहिँ राम्रो छ, दामी छ बाटो। अलिकति त्यो कुमानी पुग्नु अगाडि चाहिँ अलिकति खराब छ। त्यहाँदेखि त त्यस्तो खराब पनि होइन, एकदम राइडेबल, मजाले राइड गर्नु सक्छ। यहाँदेखि एकदम टक्कै यहाँदेखि चाहिँ यस्तो चाहिँ बाटो हेर्नुहोस् है, यो चाहिँ जलढकाको बाटो है। यहाँसम्म चाहिँ एकदमै राम्रो छ, उता पनि राम्रै छ, कुदाउनु सकिन्छ। र यहाँदेखि चाहिँ ब्ल्याक टप मजाले। आजकल त खोनियार मोड पनि छिटै पुगिन्छ, मजाको चाहिँ भएको छ बाटो। तर होसियारले कुदाउनुहोस् है, पशुहरू हुन्छ, पशु पक्षीहरू, त्यसले गर्दा दुई खुट्टामा ठोक्यो भने चाहिँ आफू पनि घाइते हुन्छ। त्यसले गर्दा आस्ते आस्ते हिँडेको राम्रो। यस्तो भएको छ है बाटो चाहिँ, स्त्री लगाएको छ बाटोमा, सिनिक्क भएको छ, कुदाउनु पनि मजा आउँछ। बर्खा अगाडि चाहिँ गैरीबाससम्म त पुग्दैन र ठाउँ ठाउँमा यसो ब्ल्याकटप गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला, नभए त बर्खामा बाइक कुदाउनु चाहिँ बिजोग हुन्छ। सर अगाडि जानु हुँदैछ बिचरा, सर हाम्रो जन सर डराउनु हुँदै थियो, ब्याट्रीको प्रब्लम रहेछ, चार्जै हुँदैन, त्यसले गर्दा जति चार्ज छ त्यसले पुगाउनु पर्ने, पुगेन भने पनि हामी के उपाय लगायो भने हामी पुऱ्याउँछौँ बाइकलाई चाहिँ। त्यसले गर्दा चाहिँ सरलाई अगाडि अगाडि राखेको, म चाहिँ पछि, केही भयो भने त देखिन्छ नि त है। सरलाई फेरि पछाडि राख्यो भने त फेरि वापस आउनु पऱ्यो, केही भयो भने हो। त्यसले गर्दा सरलाई अगाडि, सर पनि राइडमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ बिचरा, जानुपर्छ एक दिन राइडमा गुट्टो भाइहरूसँग, दाजुभाइहरूसँग। ग्रुप राइड अर्कै मजा हुन्छ, सोलो राइडको अर्कै। त्यसले गर्दा चाहिँ अब योपालि चाहिँ ग्रुप राइड भनेर हामी मिलाउँदैछौँ। जग्गा चाहिँ अहिलेसम्म फिक्स भएको छैन, तपाईँहरूलाई हिँड्ने दिन बताउँछौँ। र अहिले चाहिँ बाइकहरू प्रिपरेसन भनौँ न है, अलिकति एडभान्समै बाइकहरू बनाइराख्यो भने भोलि चाहिँ हाम्रो कालिम्पोङ जाने प्लान छ राइड, त्यो पनि तपाईँहरूलाई देखाउँछु है। अहिलेको फेमस ब्रिज रहेछ नि, लुप ब्रिज क्या, त्यो बाख्राकोटको माथि, बाख्राकोटदेखि माथि, त्यो भएर जाउँ चाहिँ भन्दैछ साथीभाइहरूले। मौका परे त्यो बाटोमा गयो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् होला है। सुनेको थिएँ त्यहाँ त रोक्नु दिँदैन भनेर, र पनि अब गोप्रोले जे जति हुन्छ क्याप्चर गर्ने कोसिस, अनि इन्फर्मेसन पनि दिन्छु, रोक्नु दिन्छ दिँदैन, के छ कसो छ, अहिलेको स्टेटस, रिसेन्ट स्टेटस चाहिँ के छ यो लुप ब्रिजको, म तपाईँहरूलाई दिन्छु है। के विषयमा भन्दा चाहिँ रोक्नु दिन्छ कि दिँदैन हो, सबैलाई इच्छा हुन्छ नि त है, फोटो खिच्ने, भिडियो बनाउने। यहाँदेखि चाहिँ अलिकति खराब छ, यहाँ परसम्म बेसी छैन होला हौ, 300-400 मिटर होला, त्यहाँदेखि फेरि राम्रै छ बाटो। यति चाहिँ खराब छ, यही चाहिँ देखाउनु खोजेँ खासमा तपाईँहरूलाई। ल है, जतिजनाले हेर्नु हुँदैछ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। नयाँ जतिजनाले हेर्नु हुँदैछ प्लिज यसो सब्सक्राइब गरिदिनुहोस्। फेसबुक पेज UGAINSAM लाई पनि माया गरिदिनुहोस् होला, फलो गरिदिनुहोस् होला। ट्याक्कै बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ यतिको छ, तर एकदम कुदाउनु चाहिँ सकिन्छ। पानी पऱ्यो भने चाहिँ अलिक असुविधा। तर सरलाई ढुक ढुक हुँदैछ भन्दैछ, हुन्छ नि है। तर आमामा एकताल डिस्टर्ब दियो भने चाहिँ नि अब मलाई पनि त्यस्तै हुन्छ क्या, टेन्सन हुन्छ। बिचरा सरले बनाउनु पनि भएको तर भएन रहेछ। ल यसै कारणले गर्दा चाहिँ रोयल इनफिल्डको सोरुममै गएर बनाउने, सर्भिस सेन्टरमा। सर तपाईँको लागि हर्न लगाइदिएको नि,
बजाउनुपर्छ भन्ने भइरहेको थियो कि नबजाएको।
हिँड्नुहोस्, म पछाडि नै हिँड्छु नि, तपाईँको लागि हर्न त बजाइदिन्छु। मजा आउँदैछ सरसँग। यो आइपुगेका छौँ खुनिया मोड टक्कैसँगले। अहिले चाहिँ अलिक छिटो आइपुग्छ क्या बाटोले गर्दा, 40देखि 45 मिनट मात्रै लाग्छ। टाइम चाहिँ कति भएछ भने 8:49, तर हामी चाहिँ अलिकति बिस्तारै आएको सरको गाडीले गर्दा, नभए त आधी घन्टामा चाहिँ आइपुग्ने रहेछ हौ यहाँनिर बाइकमा चाहिँ। रोयल इनफिल्डको सोरुम चाहिँ आयो, यहाँ छ सर्भिस स्टेसन पनि, तर सर बन्द रहेछ। हामी आइपुग्यौँ 9 बजी।
साह्रै छिटो आइपुग्यो क्या हामी।
अब चाहिँ हामी के गर्ने भने चाहिँ खाजा खानु पऱ्यो होइन सर?
हजुर
खाजा र चिया। हामी चाहिँ पर जाने अब। जाउँ सर।
अब त तानिहाल्यो हजुर, कहाँनिर अब तपाईँको?
कहाँ? स्ट्यान्डमा? स्ट्यान्डमा हुन्छ, हेरौँ न ल कहाँ हुन्छ।
हिँड्नुहोस्, अब त तानिन्छ।
अहिले चाहिँ हामी आइपुग्यौँ मालबजार। मालबजार स्ट्यान्डमा चाहिँ दिदी भैयाको दोकान छ कि सुक्खा रोटी पाउँछ कि त्यो खाउँ भनेको, तर छ कि छैन अब दिलो भाइ। यहाँ छ कि सुक्खा रोटी चाहिँ यहाँ मात्रै पाउँछ। टक्कै अब यहाँनिर राखेर यहाँ चाहिँ दिलो भाइको दोकान छ। सर यहाँ चाहिँ सुक्खा रोटी पाउँछ कि? चिप्लो चाहिँ भुँडी दुखाउँछ होला भनेर नि।
एकदम राम्रो सर, हेल्दी हो नि।
भोलि फेरि हिँड्नुपर्छ कि सर?
भोलि फेरि
हिँडाइ छ हो, चिप्लोले फेरि चिप्लायो भने त छैन सर। लगेको छ सर, जग्गा छैन होला।
म त्यसरी घुमाउनु सक्दिनँ, पछाडि सर्छु सर, सजिलो लाग्छ।
खासमा चाहिँ यसरी नघुमाउनु भन्छ, सेन्सर हुन्छ अरे, सेन्सर हुन्छ अरे सर, यसरी नघुमाउनु अरे कि। सधैँ त घुमाउँदिनँ नि, ठाउँ अप्ठ्यारो थियो र। जाउँ सर। साइड स्ट्यान्डमा चाहिँ सेन्सर हुन्छ, त्यसले गर्दा चाहिँ यसरी नघुमाउनु भन्छ, तर आज चाहिँ जग्गाले गर्दा नि। अहिले भने चाहिँ सोरुम खोले चाहिँ सरको बाइक हाल्नुपर्छ। सरलाई सोरुममै छोडेर म चाहिँ लागेँ गोरुबथान। टाइम कति भयो? टाइम चाहिँ 10:34 भएछ। 11 बजी ठिक्क अफिस खोल्छ। त्यसले गर्दा टाइमिङ मिलाएर नि एकछिन सरसँग बसेको हो। यो चाहिँ अब गुर्जुङ झोडाको बाटो सर्टकट अब गोरुबथान निस्किन्छ जलढाकाबाट आउँदा चाहिँ। म चाहिँ आइपुगेँ यहाँ अब गुर्जुङ झोडा। यहाँ चाहिँ अब चायपत्तीको बगान, मजाको छ बाटो यहाँनिर, हरियो भएर गएको छ मजाको। अहिले चाहिँ मिन ग्लास टी गार्डन आइपुगेको छु। मिन ग्लास रहेछ फ्याक्ट्री, टक्कै यहाँ आइपुगेको छु। अब चाहिँ बेसी टाइम लाग्दैन गोरुबथान पुग्नु, एकैछिन हो। त्यहाँ गएर चाहिँ अफिसमा चाहिँ भिडियो हुँदैन, बातचित मारेर के हुन्छ अब, किन भन्दा चाहिँ बिलको लागि कुदेको, मेरो जुन चाहिँ एम्बुलेन्सको बिल धेरै भयो, बिलको लागि कुदेको। र यो मार्चमा पनि भएन भने चाहिँ फेरि अब इलेक्सन्सहरू छ, त्यसले गर्दा मार्चमा क्लियर भएन भने चाहिँ अझै धेरै टाइम लाग्छ क्या। यो चाहिँ सायद पानडाँडा होला हौ। यहाँबाट चाहिँ लाभा 41 किलोमिटर रहेछ, फापरखेती 17, गोरुबथान 1 किलोमिटर, अलगढा चाहिँ 59 किलोमिटर। म कहीँ जाँदिनँ, म चाहिँ जान्छु गोरुबथान। यहाँ चाहिँ चेक पोइन्ट छ, पानडाँडा हो रहेछ। ल है, म चाहिँ यहाँ आइपुगिसकेँ धरमशाला होला। लेफ्ट गयो भने बिडिओ अफिस, राइट गयो भने चाहिँ हस्पिटल छ। म चाहिँ हस्पिटलतिर जान्छु। आमा बाटो त खतरनाक रहेछ। ल है, ब्लकमा पनि यस्तो हुन्छ बाटो, खतरा रहेछ त हौ। त्यो पनि हस्पिटल जाने बाटो हौ। आम्मा, अलिक राम्रो हुनुपर्ने, बिमारीहरू ल्याउँछ। अब चाहिँ म तपाईँहरूलाई अफिस गइसकेर मात्रै देखाउँछु, अफिसभित्रको त अब देखाउनु भएन। यो चाहिँ गोरुबथानको हस्पिटल यहाँ छ। अफिसको काम पनि सकियो, बातचित भयो गेमसँग, दुखेसो पखाइदिएको छु। अब के हुन्छ हेर्नुपर्छ। मामा चाहिँ अब अप्रिलदेखि चाहिँ सोच्नु पर्ने हुन्छ, मातृयानको चाहिँ अब गाह्रो छ। सर चाहिँ तल जानुभएको थियो, हामीले सोरुमबाट सर्भिस सेन्टरबाट बनाएर चाहिँ निकालेको बाइक चाहिँ, तर सरको बाइक फेरि स्टार्ट भएन भन्दैछ, प्रब्लम दियो भन्दैछ। मलाई लाग्यो ब्याट्रीले चार्ज दिएको छैन। अब गाडीमा त अल्टरनेटर हुन्छ, यसमा चाहिँ के हुन्छ अब हेर्नुहोस्। भएन? ठेल्नुपर्छ होला है।
सिधै स्टार्ट गर्नुहोस् तपाईँ, म खेल्छु नि सर।
होइन तपाईँ बस्नु, म ठेलिहाल्छु। ल्याउनु नि यता भइहाल्छ
यता सर सजिलो रहेछ सर।
यता। लु लु लु,
तपाईँ चढ्नुहोस् न, म खेल्छु नि।
होइन होइन तपाईँ चढ्नुहोस् कि,
होइन सर, म तपाईँ अलिक हल्का हुनुहुन्छ नि, म त नभए एक होइन, आउनुहोस् सर, चढ्नु।
चढ्नु न तपाईँ।
होइन भ्याउँछ सर, भ्याउँछ सर, चढ्नु, तपाईँ चढ्नु, म ठेल्छु नि सर।
अरे भ्याउनु,
होइन।
अलिक ढिलो हुन्छ। लु चढिहाल्यो चढिहाल्यो, अलिक बोक्नु दिनुहोस् ल सर। सिधै सोरुम ल। अन भयो सबै, दिनु सिधै सिधै। अहिले सरको बाइक चाहिँ ठेलेर सरलाई चाहिँ सिधै सोरुम जानुहोस् ल भनिरहेको छु। अब म चाहिँ पछि पछि जाँदैछु, अड्केको छैन होला। अब यो चाहिँ भएन है। लु आमामामा ढ्याप्पै सरकारी बस जहाँ पनि राख्नु पाउने, जाम गरेर रुल भनेको सबलाई अप्लाई हुनु पर्थ्यो, खै त अन्त।
फेरि पनि सोरुममा काम राम्रो भएन।
फेरि ब्लास्ट भएको छ, फेरि ब्लास्ट भएको छ नि हौ। धन्न ठेलीमा आएको त्यहाँनिर कसले नठेल्थेको अन्त।
सुमन, इनका वायरिंग
ए वही वायरिङ चेक कर
भाई यहाँ अब तो यो बैटरी चेंज चार्ज करने वाला क्या होता है?
चार्जर
गाड़ी में तो अल्टरनेटर होता है, इसका क्या होता है चार्ज करने के लिए? वो चेक करो।
वो चेक किया, ठीक है। तो
अरे अभी धक्का दे के आया मैं,
वो अगर खराब होगा ना तो धक्का से भी,
स्टार्ट करो ना।
वो अगर खराब होगा तो धक्का से भी स्टार्ट नहीं होगा।
तो क्या किया है? बैटरी का हॉर्न भी कम है बोल रहा है।
हाँ ना, ये आपका जो यहाँ का जो है ना ये कॉइल, इधर आइए,
त्यो जल्ने बित्तिकै त्यो ब्याट्री सक्दो रहेछ कि।
चार्जिङ कॉइल।
ये वाला जो कॉइल, ये कॉइल नहीं तो टैंकी के अंदर जो मोटर है, ये दो मोटर तो कोई एक शॉर्ट हो गया है, उसका वजह से वायरिंग।
देखिए ये यहाँ का अभी लगा के आया हूँ, वही वाला यहाँ पे आपने लगा दिया था ना, वो लगा।
कहाँ का?
के हो रे भाइ?
नयाँ
दया नयाँ नाम चाहिँ दयाहाङ भयो अब भाइको हो।
गएर ल भोलि चाहिँ गइन्छ
कता हो?
त्यही। अब जल्डाको साह्रै माया लाग्छ कि यसो एम्बुलेन्स ल्याइदिउँ भने
इजी भयो त अन्त यो त फल्टी गएको त्यो पनि भएन त।
भर्खरै भाइहरू चाहिँ आइपुग्यो कि यहाँ कैलाश भाइ, निरज भाइ, सर्जन र हामी त अगाडि आएको। यहाँ यी चिया त दुई भएन सर,
चिया खानु
राम्रो त त्यही हो।
हाम्रो दुई भयो, भाइहरूसँग चाहिँ एक भयो। त्यहाँदेखि अब यहाँबाट चाहिँ अब भन्दिनँ, कट्नी पर्व भन्दैछ कुनै के को, अब त्यहाँ अब भाइहरूले के के गर्छ कसो गर्छ अलि तपाईँहरूले देख्नुहुन्छ।
कट्ने पर्वको मजा लिन पाउँछ कि पाउँदैन हामीले पनि, होइन सर?
हो हो सर, यो चाहिँ अब पछि भन्छ यो कट्ने पर्व के हो कसो हो, तपाईँहरूलाई जानकारी दिन्छु, तर पहिला चाहिँ हुनु पर्यो।
त्यो इम्पोर्टेन्ट हो, पक्का सही।
यस भाइ,
यस दाजु,
एनएस भ्लग्स हो, तर भ्लग्स चाहिँ आएको छैन, भ्लग चाहिँ आएको छैन, के हुँदैछ कुनै अहिले चाहिँ एनएस मात्रै छ।
एनएस मात्रै छ अहिले त।
अलिक व्यस्त छौँ।
ल है हाल है भाइ, ल भाइको च्यानल
एकदम डिसेम्बरमा आउँछ एउटा दामी ब्लग।
आउँछ भ्लग डिसेम्बरमा।
ए दामी ब्लग आउँछ डिसेम्बरमा।
बिहा गर्छ नि त, त्यही भएर आज चाहिँ म बिहा गर्दैछु
के को बिहा गर्छ?
डिसेम्बर चाहिँ कुन चाहिँ?
भनेर भन्छ कि, त्यही हो नि।
त्यो चाहिँ साइन्टिस्टले पनि पत्ता लगाउनु छैन। डिसेम्बर चाहिँ डिसेम्बर हो, इयर चाहिँ अब होइन, साइन्टिस्टले पनि पत्ता लगाउनु छैन।
कुन इयर चाहिँ कुन चाहिँ हो भनेर?
इयर चाहिँ कुन चाहिँ
यो डिसेम्बरको डाइलग चाहिँ हामीले म यहाँ जल्डाका आएकोदेखि 10 वर्ष भयो।
यो चाहिँ एउटा सान्त्वना हो नि त होइन, जसलाई चाहिँ अब होइन अब मेरो बिहाको चिन्ता छ उनीहरूलाई चाहिँ सान्त्वना।
अब चाहिँ भाइ त्यो डिसेम्बरमा चाहिँ के गर भन त?
झमेला हो यो कुरा राख्यो हुँदैन,
मिल्दैन यो।
झमेला भाइ, यो चाहिँ के हो भने नि, अब मासु किन्दा चाहिँ भाइ हामीलाई कुकर पनि राखिदिनु पऱ्यो छेउछेउमा, खानु
झमेला कुरा यो।
ठिक छ ठिक छ।
पऱ्यो। कुन चाहिँ चढेको त्यसमा?
पियाडी है आएन, पियाडी
आम्मा कसरी बताउनु?
होइन मेन स्ट्यान्ड त तिमीलाई त,
ए भेडा त अन्त के
तिमीले भेट्छ नि मेन स्ट्यान्ड गर्दा। लो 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 लो, निरज सरले त कुन कुन के के हेर्दैछ है।
त्यही त, एक भाइले त के के गर्दैछ,
वेल विशरहरू छ लु, एक एक लाख निकाल्नु।
रिमेनिङ चाहिँ फाइनेन्स गराउने
15 मिनट आइदियो त।
कहाँबाट
हेर्नु कहाँबाट
कहाँबाट अरे? 15 मिनट कहाँबाट? चाल्साबाट?
कहाँबाट
जोलुङबाट छ।
झलङबाट?
कुमारीबाट माबारी चाहिँ 15 मिनटमा आइदियो भने आम्मा कस्तो एउटा होला,
कसले कुदाएको?
बिस्तारै नै केटा, बिस्तारै
ढिलो भयो भने गएको कि।
उफ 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 गरेको थाहा छ होला नि।
अब चाहिँ हामी अलिकति चापर चुपर खाने। कति बज्यो भाइ? 2 बज्यो? 2:30 बजेछ, 2:45 अरे, 2:30 पनि होइन। अब चाहिँ अलिकति खाना खाऊँ भनेको हामी। त्यहाँ पर अझै अस्ति खाएको ठाउँ रोजिना बहिनीको दोकानमा गएर चाहिँ खानुपर्छ।
अब आरजे रेस्टुरेन्ट चाहिँ कहाँ छ भनेर सोच्नुहुन्छ होला कि माल बजारमा यहाँ पोस्ट अफिस भयो। ओ यहाँनिर त्यो बस स्ट्यान्ड, बस स्टप छ, बस स्टपको सेड छ त्यहीँनिर टक्कै यहाँ आरजे लेखेको छ। हस्पिटल यहाँ पर, हामी सब यहाँनिर टक्क जाने हो।
के गरेको यो चाहिँ फेरि आफू कता
होइन हुन्छ यहीँनिर।
ओ यो के गरेको यो चाहिँ? यो के गरेको?
कुसुमे रुमाल हो,
कुसुमे रुमाल अरे।
म त एकछिन तपाईँहरूले लामो राखेको देखेर म त के हो त्यो भएर मेरो अहिले बाइकले गर्दा क्या त्यस्तो भइहाल्छ क्या, चढ्यो ब्याट्री हुन्छ भनेर बन्द गरिहालेँ क्या मैले।
होइन तपाईँहरू त भातै खान्थ्यो होला।
यहाँ चाहिँ छ आरजे, अब यहाँनिर खानुपर्छ। यहाँ चाहिँ साथीभाइहरूले चिकन चाउमिन खाने अरे।
खाऊ न।
Chicken chowmein.
म चाहिँ अस्ति ट्राई गरेको चिकन चाउमिन मिठो छ। आज चाहिँ चिकन फ्राइड राइस र चिली चिकन। आज त्यसको म भन्छु है के कस्तो छ।
यो जय भाइको यो देखाउँछ, यहाँ खिचाउँछ जय भाइको।
पिज्जा है
यहाँको जस्तो नि त, यहाँको जस्तो चिकन चाउमिन चाहिँ अरू जग्गा पाएर देखाउँछु भन्छु क्या म चाहिँ।
त्यस्तो है, दामी छ।
त्यति डरलाग्दो कम्प्लिमेन्ट दिएछ हो, फ्री हो अब म त डाउट लाग्दैछ अब पेटमा हो कि
आयो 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 चिकन चाउमिन आयो।
हेर्नुमै
हेर्दै मिठो है सर।
मिठो देखिको प्लेनमा
पहिला चाहिँ त्यही अरे नि त सर, आँखाले चाहिँ खानुपर्छ अरे नि त, लेख्दै फेरि क्या हो।
बिग्रन्छ नि त।
यो यहाँ चाहिँ चिली चिकन टक्क हो, त्यहाँदेखि यहाँ सस पनि रहेछ। भाइले चाहिँ सक्नु आँट्यो नि, बिमारी
यसले खानु हुँदैन है, बिमार हुन्छ है यसले।
भाइले सक्नु आँट्यो। हामी त सुरु गरेको छैन, मेरो त आएको पनि छैन हो। बिमारी भाइले चाहिँ सक्नु आँट्यो। अब कोलेस्ट्रोल चाहिँ किन भएको रहेछ तपाईँहरूले बुझ्नुभयो?
तातो खानुपर्छ नि त, घरमा आमाले सिकाएको छ नि तातो खानु, त्यसले खानु
तातो खानु अरे। ए तर त्यही हो, अहिले चाहिँ छैन, राम्रो छ।
केटाले जोगाएर खान पनि सक्यो क्या बिचराले।
त्यही हो, ल्याताप्याता चाहिँ छैन है भाइ, तेल चाहिँ राम्रो छ।
सही भयो हो।
कसो रहेछ भाइ टेस्ट?
ल।
यो त खानु हुँदैन भन्दै थियो त,
एउटा भिडियोको लागि
ए के हो भाइ यो, के हो यो?
बिमार हुन्छ भन्दै थियो त।
यो पोटाटो चिल्ली, यो पोटाटो चिल्ली कि है
ए कस्तो रहेछ हौ
दामी,
चाउमिन?
सुपर।
आँखा चाहिँ यहीँ छ।
खाँदिनँ त यसलाई म।
अब चाहिँ कोलेस्ट्रोल भाइ यहाँबाट यहाँ राखिदिनुपर्छ।
कोलेस्ट्रोल भयो।
ल है आयो है मेरो पनि चिकन फ्राइड राइस। अब योसँग टक्क हालेर खानुपर्छ। अब चाहिँ सुरु गरौँ है सर। ल है अब चाहिँ यहाँ प्लेट हेर्नुहोस् है कस्तो भएको छ,
चकाचक
तपाईँहरूले बुझिहाल्नु भयो होला हो, मिठो थियो कि थिएन भनेर चाहिँ यहीँबाट थाहा पाउँछ यही प्लेटबाट। सर कस्तो थियो?
एक नम्बर छ यतिको त टेस्ट दामी।
आउँदा भयो मान्छेहरू है।
यहाँ आउँदा हुन्छ,
हेरेको भाइ
सानो सिलिक्कै यतिको क्वान्टिटी पनि
क्वान्टिटी पनि मिठो राम्रो, मिठो पनि दामी
A1।
क्वालिटी पनि
दामी है सर। पोर्सन
नानीहरूले धरी
होइन,
पनि
पनि,
राइसको साथ नुडल्सको पनि क्वालिटी दामी थियो, पोर्सन पनि राम्रो छ।
पोर्सन राम्रो छ है सर।
नानीहरूले पनि दामी खानु सक्छ, त्यस्तो पिरो नि होइन नि त।
वेल ट्रेन्ड, Well trained.
मैले चाहिँ अस्ति चाउमिन खाएको थिएँ हो, मैले तपाईँहरूलाई भनिहालेँ दामी छ, आएर ट्राई गर्नुहोस्। अनि आज चाहिँ मैले खाएको थिएँ चिकन फ्राइड राइस र चिली चिकन, त्यो पनि A1 रहेछ है। अब म खाँदै जान्छु, मेरो स्टक यही हुँदै जान्छ हो, खाँदै जान्छु, तपाईँहरूलाई भन्दै जान्छु कस्तो कस्तो छ। तर तपाईँहरू अगाडि आएर ट्राई गर्नुहोस् है, ट्राई गर्नुभयो भने भिडियो बनाउनु हुँदैछ भने चाहिँ भनिदिनुहोस् है कस्तो छ के छ। हाम्रो बहिनीहरूले ट्राई गरिरहेको छ मालबजार जस्तो जग्गामा, र तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ उहाँहरूलाई, होइन भाइ? ठिकै होइन?
दामी।
ल अब चाहिँ तपाईँहरूलाई हामी कुनै काम हेर्छ मलाई पनि थाहा छैन।
अब अत्रो काम लान्छ है।
भोलि सेलरोटी बनाए।
भोलि सेलरोटीको लागि जानुपर्ने हो।
अहिले चाहिँ हामी अब एडिडासको भाइ सेगा किन्नु जाँदैछौँ।
ल हुन्छ, हामी पर भेट्छौँ तपाईँहरूलाई। यहाँ चाहिँ सपनपुरी मालबजारमा यहाँ घडीमोडको त्यहाँनिर स्पोर्ट्सको दोकानमा आएको छौँ। यहाँ ब्याट बल सबै पाउँछ, जुत्ता पनि, रनिङ सुजहरू।
एडिडासको भाइ,
हेलो
एडिडासको भाइ।
एडिडासको भाइ, अहिले चाहिँ हामी आएको छौँ A to Z। यहाँ चाहिँ प्रिन्टर, ल्यापटप, कम्प्युटरको सामानहरू, माउस जे भने त्यही पाउँछ, इङ्कहरू।
ठुलो गाडीमा ल्याएको
र यस्तो बनाएको रहेछ। पहिला चाहिँ
लक लिएको थियो त म लकसँग उठाएर
अर्कै थियो, अहिले चाहिँ मजाले बनाएको रहेछ यस्तो पाराले। यहाँ चाहिँ तपाईँहरूले मालबजार कहाँ छ भने चाहिँ अभिरुचिको होटलको ठिक पछाडिपट्टि यस्तो चाहिँ
त्यसपछि ल्याउनु ल्याएर फेरि माथि उठाएको छ, मतलब थुप्रै यसमा मेहनत दिएको।
यहाँनिर ल्यापटपहरू, यहाँ हेर्नुहोस् है के के रहेछ सामानहरू, दामी रहेछ। सरहरूले चाहिँ यहाँ ल्यापटप हेर्नु हुँदैछ हो। कम्प्युटर एक्सपर्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ, आम्बो खतरा खतरा हेर्छ
साह्रो त होइन होला
होइन हो सर,
यो मान्छे त अब
दुईजना हुने सर आम्मामा, हाम्रो ग्रुपमा चाहिँ दुईजना छ फेरि हो। कम्प्युटरको केही चाहियो भने चाहिँ आम्मामा यहाँ चट्ट सोध्नुपर्छ।
अहिलेसम्म
दुईजनाले पास गरेको कुरा चाहिँ आम्मामा फेल हुँदैन यस्तो।
फेल हुँदैन।
यहाँ चाहिँ ल्यापटप कति पऱ्यो भाइ?
37,000।
एचपीको रहेछ। अब यसको डिटेल्स चाहिँ म जान्दिनँ कस्तो के हो, तर 30 कति पऱ्यो अरे?
7।
7 चाहिँ परेछ हौ।
छोड त एकछिन हेरौँ, मदरबोर्ड हेरौँ।
होइन पहिले यहाँ भन्नु न, अन्त हाल्छु नि।
यो चाहिँ के अरे भाइ? यो के अरे भाइ?
हाम्रो यो लटरी हो, कोही भी मान्छे अब 5000 देखि एक्सिस कोही सामान लिनुहुन्छ त्यो एउटा लटरी दिनुहुन्छ, यसको नाम हुन्छ, यसमा एड्रेस र एमाउन्ट लेखेर मोबाइल नम्बर लेखेर यसमा हाल्नुपर्छ।
कहाँ यहाँ हाल्नुपर्छ?
तो मन्थको एन्डमा कोही भी मतलब नेक्स्ट मन्थमा 1 तारिक वा 2 तारिकमा जो कस्टमर आउँछ उनीहरूदेखि 3टा कुपन निस्कनुहुन्छ, उनीहरूको कम्प्युटर एक्सेस गिफ्ट दिनुहुन्छ, ठिक छ, कीबोर्ड, उसके बाद स्पीकर, हेडफोन वगैरह वगैरह।
ए
अच्छा, जो बाद बाकी जो हुन्छ ना ये सब लिएर हाम्रो यो बक्सामा हाल्नुपर्छ।
हो,
तो यो एक सालको हो, मतलब एक सालको 12 महिना भएपछि मतलब यो अप्रिल महिनामा फेरि यतादेखि एउटा निस्कनुहुन्छ,
ओ
ए
उनीहरूको एउटा 32 इन्ची टिभी दिनुहुन्छ एउटा
आम्बो
डबल डबल
ल,
डबल, मतलब फर्स्टमा जो हुन्छ
मन्थली पनि भइहाल्यो,
एसेसरिज पायो।
भयो, जो यसमा आउट
इयरलीमा चाहिँ
आउट आउट आउट
भयो,
ओ
रिमेनिङ चाहिँ यता हाल्छ अरे।
रिमाइन्डिङ चाहिँ यता आउनु भयो
जसले नपाएकोले चाहिँ पाउने रहेछ
नपाउनेलाई चाहिँ अझै एउटा
चान्सेस।
चान्स।
चान्सेस।
वाइल्ड कार्ड एन्ट्री रहेछ।
म्याकबुक चाहिँ पाउँदैन अरे।
ल यो A to Zमा चाहिँ आउनु पर्यो। यस्तो बनाएको रहेछ, दामी बनाएको रहेछ यहाँ हेर्नुहोस् है।
ए टु जेड चाहिँ अब
अब हो यस्तो रहेछ।
यो जतिको चाहिँ लुटै छैन।
तपाईँहरूलाई कम्प्युटरको सामानहरू जे पनि चाहियो भने ल्यापटपहरू जे जति चाहिन्छ, प्रिन्टरहरू सब एभाइलेबल रहेछ। उहाँ चाहिँ ओनर हुनुहुँदो रहेछ र तपाईँहरूले सुनिहाल्नु भयो।
माउस यो।
राम्रो छ भयो भाइ हाम्रो सामग्री खोइ। ल जाउँ। ल सरको बाइक पनि रेडी भएको छ, अब हेर्नुपर्छ भित्र के भन्छ कसो भन्छ, भएन होला। अब यहाँबाट चाहिँ ब्यागहरू लिएर जानुपर्छ। अँधेरो भयो मालबजारमै यता उति गर्दै। अब चाहिँ टाइम भएको छ 5:17। यहाँबाट चाहिँ अब निस्किनुपर्छ टक्कै। अनि के छ भने काम चाहिँ अब पेट्रोल हाल्ने, पेट्रोल हाल्नु पऱ्यो होइन सर? यस भाइ। सालबारीमा रिलायन्स जियो पेट्रोल पम्पमा पनि फ्युल अप भयो, फुल ट्याङ्क टक्कै। अब चाहिँ घरमा मात्रै रोकिन्छ होला, साथीभाइहरूको काम छैन भने चाहिँ। मेरो चाहिँ काम सकियो, सबले फिलअप गर्दैछ पर, म चाहिँ अलिक यता आएर बसेको। हुन्छ, अब भ्लग साह्रै लामो हुन्छ होला, अब केही बाटोमा देख्यो भने चाहिँ म देखाउँछु, होइन भने चाहिँ आजको लागि चाहिँ बिदा माग्नु पर्यो है तपाईँहरूलाई। Thank you so much for watching. Video मन परेमा तपाईँहरूले लाइक गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ अनि सब्सक्राइब गर्नु सक्नुहुन्छ। अनि मेरो फेसबुक पेज UGAIN Ugain SAM स्यामलाई पनि फलो गर्नु सक्नुहुन्छ है। हुन्छ, thank you.
आज त हजारको खाएछ, आज त हजारको रहेछ नि, पुरै खाएको भएको रहेछ।
हजुर हजारको खायो सर, तिर्खा राम्रो लागेको रहेछ सर। अहिले छैन डिस्टर्ब छैन,
हजुर अहिलेसम्म त केही छैन,
हुन्छ ल हौ, भएको जस्तो लाग्यो मलाई पनि।
त्यस्तै छ होस् भन्ने चाहिँ छ। भोलिसम्म अब त्यत्रो टुर गरेर आयो भने चाहिँ
थाहा पाउँछ
उयो पनि ल्याइरहेको छु कि, आइएसए पनि लिइरहेको छु कि, यतै छोडिराख्ने लिएर आउँछ नि घरमा ल्याउनु पर्छ त्यो।
पक्का पक्की के सर? ए हुन्छ, thank you so much for watching. तपाईँलाई धेरै धेरै धन्यवाद छ। हवस्, अर्को भ्लगमा झन्डै भ्लग भन्नेबाट चाहिँ अर्को भ्लगमा फेरि पनि भेटौँला। बेसी जिस्क्यो भने चाहिँ यस्तो हुन्छ क्या, भलग भलग भनेर भलग भलग भनेर भलग भन्छ कि सर जिस्किएर, अन्त भलग हुन्छ क्या साँच्ची नै भन्दा पनि। ए